भएका कारणले जहाँनिर समस्या आउँछन् ती समस्याको सम्बोधन गरेर अगाडि बढ्ने हो। तपाईँ हामी सबैलाई थाहा छ, अहिले नेपालको समृद्धिका लागि पनि ऊर्जा क्षेत्र पहिलो प्राथमिकतामा पर्छ। सरकारको स्पष्ट रोडम्याप छ। अबका 10 वर्षमा हामीहरूले 28,500 मेगावाट पुर्याउँछौँ, अर्थात् झन्डै 25,000 मेगावाट चाहिँ अब उत्पादन गर्छौँ 10 वर्षमा भनेर मार्गचित्र 2081 सरकारले लागू गरेको, सामान्य प्रधानमन्त्रीको ज्यूको केपी शर्मा ओलीज्यूको नेतृत्वमा बसेको मन्त्री परिषदले यो रोडम्यापलाई अगाडि बढाएको हो। त्यसो भएका कारणले समस्या आज मात्रै भएको होइनन्। केही धेरै खण्डन गर्न म चाहन्न। पूर्व मन्त्रीज्यूले केही कुराहरू राख्नुभयो, प्रश्न त मसँग नि होला नि। 12-12 वर्षसम्म यो मन्त्रालय चलाउँदा के गर्नुभयो भनेर मैले सोधेँ भने के भन्नुहुन्छ? अहिले भर्खर 1 वर्ष भयो मैले यो मन्त्रालय सम्हाल्दै गरेको। अहिले 3200 मेगावाट भनेर भन्दै गर्दा यो वर्ष हामीहरू 3600 मेगावाट क्रस गऱ्यौँ भन्ने ठाउँमा पुगेका छौँ। अर्को वर्ष 1000 मेगावाट थप्छौँ। प्रष्ट उद्देश्यका साथ काम गरिराखेका छौँ। मार्गचित्रमा उल्लेख गरिएको छ, अर्को वर्ष एक वर्ष 1000 मेगावाट थपौँला, तेस्रो वर्ष लाग्दै गर्दा 2500 मेगावाटभन्दा बढी थपिएला। यस अनुसार मार्गचित्रमा उल्लेख भए बमोजिम नै कार्ययोजना प्रष्ट छ र त्यसै अन्तर्गत हामी काम गरिराखेका छौँ। वनका समस्याहरू छन्। अहिले हामीहरूले भर्खरै निर्णय गरेर वन मन्त्रीज्यू यहीँ हुनुहुन्छ, वन मन्त्रीज्यूहरू सचिवज्यूहरू समेतको पटक पटक हामीहरूले मिटिङ गरेर र के के कुरामा परिमार्जित गर्नुपर्ने हो परिमार्जित गरेर तपाईँहरूकै सरसल्लाहमा अप्ठ्यारा कुराहरूलाई परिमार्जन गर्दै लगिएको कुरा म यहाँ राख्न चाहन्छु। अहिले भर्खरै हामीहरूले निर्णय गरेर 200 मेगावाटसम्मलाई EIA गर्न नपर्ने अर्थात् IE गरे पुग्ने भन्ने कुरालाई छिटो छरितो गर्नलाई यही मार्गचित्रलाई पहिल्याउनका लागि ऊर्जा मन्त्रालयले निर्णय गरेर वन मन्त्रालयलाई अनुरोध गरिराखेका छ। त 10,000 मेगावाट बिक्री गर्ने भारतमा भन्दै गर्दा बेच्नुहुन्न भनेर मुद्दा हालेको पनि हामीहरूले थाहा पाएकै छौँ। सम्मानित अदालतले त्यसका विषयमा केही निर्णय गरेको छ। त्यसको पूर्ण पाठ आउँदै गर्दाखेरि फेरि अझ प्रष्ट भएर आउने कुरा म निवेदन गर्न चाहन्छु। लामो समयदेखि पिपिए रोकिएकै हो। पिपिए आउने बित्तिकै हामीहरूले 5000 मेगावाट पिपिए गर्ने भनेर खोलेका छौँ। किन गरेको भन्दा झन्डै 4700 मेगावाट चाहिँ पाइपलाइनमा रहेछन्, अर्थात् पिपिए गर्नलाई तयारी अवस्थामा बसेको रहेछन्। त्यहाँसम्म आउँदा पनि त केही खर्च भएकै हुन्छ। फेरि अर्कातिर रोडम्यापलाई हामीले पछ्याउनु छ। त्यो गर्दै गर्दा अरू 300 थपिदिएपछि 5000 मेगावाटको विद्युत पिपिए गर्न सकिन्छ। यस हिसाबले अगाडि बढ्नुपर्छ भनेर प्रष्ट रूपमा सरकार अगाडि बढेको छ। बजेटका बेला टेक एन्ड पे भन्ने शब्दका विषयमा हामीले निकै चर्चा गऱ्यौँ। हाम्रो काहीँ कतै बुझाइको समस्या भएको हो। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि भनेको के मात्रै हो भने हामीले उत्पादन गरिराखेको ठाउँमा लगानी भएको हुन्छ, त्यहाँ ट्रान्समिसन लाइन पुगेको छ कि छैन त्यसको सुनिश्चितता गरेर मात्रै पिपिए गर्नुहोस् है, अर्थात् निर्माण गर्न दिनुहोस् है भन्ने बुझाइलाई काहीँ कतै शब्दमा तलमाथि भएको हो, त्यसको करेक्सन भइसकेको छ। र ट्रान्समिसन लाइनका लागि पनि हामीहरूले निजी क्षेत्रलाई समावेश गरेर अगाडि बढाउने भनेर कामै सुरु भइसकेको अवस्था छ। अब केही समय पछाडि चाँडै प्राधिकरणले 7-8वटा स्थानको ट्रान्समिसन लाइनलाई निजी क्षेत्रलाई समावेश गरेर अगाडि बढ्ने उद्देश्यका साथ काम भइराखेको कुरा म अनुरोध गर्न चाहन्छु। नियमन आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। सरकारले एक्लै लगानी गर्न सक्दैन। हामीहरूले यो 10 वर्षमा यस क्षेत्रमा 64 खर्ब रुपियाँ लगानी गर्नुपर्छ।
त्यसो भएका कारणले निजी क्षेत्रको अझ बढी आवश्यकता छ र सबै क्षेत्रमा आवश्यकता छ भन्ने दृष्टिकोणका साथ ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रलाई विलिङ चार्ज लिएर प्रति युनिट कति पैसा दिने त्यसको दर रेट तय गरेर लगभग टुङ्गिसकेको अवस्था छ। चाँडै ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रको सहभागितामा विकास हुने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, हामीहरूले चाँडै प्राधिकरणले मात्रै किन्ने बेच्ने गर्ने कुरा होइन, हाम्रा आन्तरिक खपतहरू छन्। हाम्रा आन्तरिक खपतहरूलाई व्यवस्थित गरेर हामीसँग उब्रिएको ऊर्जा बिक्री गरेर समृद्ध देखेका हौँ हामीहरूले। कुर्सीमा बस्दा एउटा कुरा, बाहिर जाँदा अर्को कुरा भन्ने हुँदैन। मुलुकको हित केमा छ भन्ने कुरा हेर्नुपर्न सक्छ। हामीले आफ्नो आवश्यकता पनि परिपूर्ति गर्ने हो र बिक्री पनि गर्ने हो। बिक्री गर्न थालेका पनि छौँ। नत्र भने हामीले आयात मात्रै गरेको भए अहिले 17 अर्ब पैसा यसै वर्ष तिर्नु पर्थ्यो। त्यो व्यापार घाटालाई सन्तुलनमा गरेर नाफा गराएर हामीले आफ्नो उब्रिएको विद्युत, त्यसकारणले हामीले बर्खायाममा मात्रै बेचेका हौँ, उब्रिएको विद्युत बिक्री गरिराखेका छौँ। हामीले भर्खरै बङ्गलादेश बिक्री गऱ्यौँ, पोहोर एक दिन बिक्री गऱ्यौँ, अहिले फेरि बर्खायामको मात्रै बिक्री गर्ने भएका कारणले फेरि बिक्री सुरु गरेका छौँ। हामीसँग उब्रिया छ। अब लोड सेडिङको अन्त भइसकेको अवस्था छ। काहीँ काहीँ बत्ती बेला बखत जाने कुरा ट्रिपिङका कारणले हो। हिजो क्षमता भएको ट्रान्समिसन लाइनहरू जडान गर्नु पर्थ्यो नि, त्यो नगरेका कारणले हो। त्यसको स्तर उन्नति गर्नुपर्ने आजको आवश्यकता छ। हिजो किन गर्नु भएन भन्ने मात्र प्रश्न होइन, आज गर्नुपर्ने छ। हामी त्यतातिर लागेका छौँ। सबैको साथ सहयोग चाहिएको छ। सरकारमा बस्ने या बाहिर बस्ने, हामी सबै मुलुकका नागरिक होलाउ नि, सबैको दायित्व बन्छ। त्यसो भएका कारणले प्रष्ट उद्देश्यका साथ, स्पष्ट उद्देश्यका साथ यस क्षेत्रको विकासलाई अगाडि बढाएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीहरूले साथीहरूले कुरा गर्नुभयो, आरसिओडीको समस्या छ, समस्या त्यसका लागि हामीहरूले कमिटी नै गठन गरेर आरसिओडी पनि प्रोजेक्टको अवस्था हेरेर थपिदिने भनेर निर्क्योल गरिराखेका छौँ। त्यसो भएका कारणले के के समस्या हो त, भूमि प्राप्तिको लागि के समस्या हो हामीसँग, त्यसका लागि कानुन परिमार्जित गरेर हामी अगाडि बढ्छौँ। ऐनमाथि छलफल भइराखेको छ। ऐन ल्याउनै हुँदैन भन्ने कुरा त्यति राम्रो कुरा होइन। समय अनुकूल हाम्रा कानुनहरू परिमार्जित गर्दै जानुपर्छ। र पटक पटक निजी क्षेत्रका साथीहरूलाई पनि भनिएको छ, कहाँनिर समस्या, आउनुहोस् बसौँ, छलफल गरौँ। परिमार्जित नहुने कुरा भएको भए ऐन किन ल्याउनु पर्थ्यो? परिमार्जित हुन्छ, सम्भव छ र मुलुकको हित अनुकूल कानुन निर्माण हुन्छ। आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएका कारणले यहाँ तर्सिनुपर्ने, आत्तिनुपर्ने कुरा छैन। बरु तपाईँहरूले देखेको समस्या यहाँनिर छ भन्ने लाग्यो भने लिएर आउनुहोस्, हामी समावेश गरेर लिएर अगाडि बढ्छौँ। मुलुकको हितका निमित्त सरकार जहिले पनि खुल्ला छ, सबैसँग छलफल सल्लाह गरेर अगाडि बढ्न चाहन्छ। नभए हाम्रा उद्देश्यहरू त्यसै प्राप्ति हुँदैनन्। हामी बेरोजगारीका कुरा गरिराखेका छौँ। अहिले भर्खरै यही 28,500को रोडम्यापलाई पछ्याउने हो भने पनि लाखौँ मान्छेले रोजगारी सिर्जना, यहीँ सिर्जना हुने कुरा, रोजगारी प्राप्त गर्ने कुरा म निवेदन गर्न चाहन्छु। मैले भनिरहनु पर्दैन, यहाँहरू जान्ने हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ यहाँ, सबलाई थाहा छ। त्यसकारणले रोजगारी सिर्जना गरिन्छ र ऊर्जा क्षेत्रको विकास गर्दाखेरि ऊर्जाको बत्ती बाल्ने मात्रै कुरा होइन, त्यो विकास सँगसँगै थुप्रै विकास निर्माणका कुराहरू एकैचोटि सञ्चालन भइराखेको कुरा हामीहरूले देखिराखेका छौँ। एउटा हाइड्रो पावर डेभलप गर्दै गर्दा त्यहाँ स्कुल बनिएको छ, त्यहाँ बाटो बनिएको छ, त्यहाँ खानेपानी पुर्याइएको छ, त्यहाँ स्वास्थ्य चौकीहरूको निर्माण भएको छ, अस्पतालहरू बनेको छ। यसरी सामाजिक क्षेत्रमा पनि यस क्षेत्रले सहयोग पुर्याउँदै आएको हुँदाखेरि म प्रशंसा पनि गर्न चाहन्छु। त्यसो भएका कारणले त्यहाँ साना ठुला रोजगारीको सिर्जना भएको छ, सबैले अवसर प्राप्त गरेका छन्। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने विकास समयको माग हो, कसैले रोकेर रोकिँदैन।
अल्मलिन सक्छ, अल्मलिन धेरै बेर दिन हुँदैन। बुझाइ फरक पर्न सक्छ, बुझ्नेले बुझाइदिन पनि पर्ने हुन सक्छ। त्यतातिर लागौँ, म आग्रह गर्न चाहन्छु। र जे जे समस्याहरू छन् छलफल गरेर समस्याको समाधान बोकेर अगाडि जान सकिन्छ। हामीसँग रहेका दुईटा विशाल देशहरूले गरेको प्रगतिलाई हेरेर हामीले कहाँ कहाँ काम गर्न सक्छौँ भनेर छलफल गर्न सकिन्छ। हामीले चीन सरकारसँग पनि यस क्षेत्रमा विकासका लागि अनुरोध गरिराखेका छौँ, भारत सरकारसँग पनि सहयोग गरेर सहयोग मागेरै काम गरिराखेका छौँ। त्यहाँका निजी क्षेत्रका थुप्रै कम्पनीहरू पनि आएर यहाँ काम गरिरहनु भएकै छ। त लगानीको सुरक्षा कसरी हुन्छ, लगानीको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा सरकारले सोच्नुपर्छ र सोचिराखेको कुरा म आग्रह गर्न चाहन्छु। अघि मैले भने नि, काहीँ कतै बुझाइको कमी हुन सक्छ, त्यो बुझाइका कमीहरूलाई प्रष्ट पारेर अगाडि बढ्ने। साथीहरूले कुरा उठान गर्नुभयो, हामीले आइपिओ चाहिँ जारी गर्न सकेनौँ। यो पुँजी निर्माण गर्ने कुरा हो, पुँजी चलायमान गर्ने कुरा हो। आइपिओ रोक्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसमा के समस्या भयो छलफल गर्न सकिन्छ। त्यसो भएका कारणले यस क्षेत्रको विकासका लागि यहाँहरू जसरी लाग्नु भएको छ, आज 23औँ साधारण सभा गर्दै हुनुहुन्छ, व्यापक रूपमा छलफल गरेर यहाँहरूले सरकारसँग मन्त्रालयसँग आएर बसेर समस्याका विषयमा कुरा गर्न सकिन्छ। समस्याहरू लिएर आउनुहोला, तपाईँहरूसँग हातेमालो गरेर यस सरकारले काम गर्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आरसिओडी पनि तपाईँहरूले धेरैचोटि भन्नुभएको छ, चाँडै यसलाई चाहिँ थप गरेर अगाडि बढ्ने गरेको काम भइराखेको कुरा म निवेदन गर्दै अन्तमा हामी मिक्स इनर्जीको विषयमा पनि लागिराखेका छौँ। त्यसो भएका कारणले हामीहरूले सोलरका कुरा गरिराखेका छौँ। सोलर पावरका लागि पिपिए पनि भइराखेको छ। हाइड्रोजनका विषयमा पनि अहिले बजेटमै व्यवस्था गरिएको छ। विन्डको विषय के हो छलफल गर्न सकिन्छ, किन अगाडि भएनन्, यसमा पनि प्रयोग गरेर अगाडि बढ्न सकिन्छ। यस क्षेत्रको विकासका लागि सरकार खुल्ला छ र यहाँहरूसँग सधैँ हातेमालो गरेर अगाडि बढ्ने कुराको प्रतिबद्धता पुनः जाहेर गर्दै फेरि पनि अन्तमा म यहाँहरूको 23औँ वार्षिक उत्सव सफलताका साथ उद्देश्य परिपूर्ति हुने गरी सम्पन्न हुन सकोस् शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद।